अफ भएको छैन। रातिको कति बज्यो? 7:45 भयो, 8 बज्न आँट्यो। यस्तो उज्यालो छ। म ड्राइभ गर्दैछु अझै। अब एउटा वाटरफल छ, त्यो वाटरफलमा जान मन लागेको छ। वाटरफलमा पुग्छ 8:30 बजे। अब यहाँ राति 12 बजीसम्म उज्यालो हुन्छ के अब होइन, त्यही भएर त्यहाँ जान्छु अनि वाटरफल हेर्छु। अनि त्यसपछि अनि कहीँ गएर अनि त्यसपछि सुकुला गर्नु पर्ला डिनर खाएर। अन्त चाउचाउ र चिकन छ पछाडि, त्यही बनाउनु पर्ला भनेर सोचिरहेको छु। अन the way कहीँ बनाउनु पर्ला। अगाडिको भ्यू यस्तो छ, तपाईँले कतिको देख्नु भएको छ भने, तर म चाहिँ अब अहिले अगाडि ठ्याक्कै हिमाल छ, हिमालमा माथि पुरा स्नो देखिन्छ कि एकदमै। यता पनि हेर्नु, दामी छ एकदम ठाउँ चाहिँ। ड्राइभ एकदम राम्रो मन पऱ्यो मलाई। अनि कतिपल्ट भन्नु अत्याधिकै राम्रो। हर्सेसहरू देखिहाल्नु होला, पुरा हर्सेसहरू छ यो ठाउँमा। आइसल्यान्डिक हर्सहरू भयो, आइसल्यान्डिक हर्स। सिप पनि अब यहाँ मान्छेभन्दा बेसी सिप छ भन्छन्। हुन त अब आयरल्यान्डमा मान्छेको डबलै सिप छ भन्थे। यहाँ अगाडि चाहिँ पेट्रोल स्टेसन रहेछ। हामी जानुपर्ने सिधै नै हो, त्यही भएर अब जाउँ। स्पिड यहाँ सबैभन्दा हाइएस्ट स्पिड नै 90 किलोमिटर पर आवर हो। त्योभन्दा बेसी चलाउन चाहिँ पाइँदैन लिगली। अब इलिगली त मान्छेले के के गर्छ। म चाहिँ 90मा स्टिक भइरहेको छु। ल जाउँ अब।
देख्नुहुन्छ देख्नुहुन्न, म चाहिँ देख्दैछु। 8:08 भयो, पुरा हिउँ छ माथि, हिमालयन रेन्ज जस्तो भएको छ। हिमालयन रेन्ज त होइन तर त्यस्तै। र अगाडि वाटरफल देख्दैछु म। वाटरफलको पछाडिबाट हिँड्न मिल्छ अझै, दामी वाटरफल छ। अब जाउँ हेरौँ, त्यहाँ बन्द त सायद छैन होला। बाहिर एकदम चिसो छ जस्तो फिल भइरहेको छ मलाई, किनकि गाडीभित्र पनि अलिक जाडो जाडो भएको छ होइन। अब जाउँ है त, त्यहाँ गएर वाटरफलमा गएर हेरौँ के रहेछ। बेलुकाको 8:30 भइसकेको छ, म चाहिँ वाटरफलमा आइपुगेको छु। यस्तो छ होइन। And now look at that waterfall. दुई तिनवटा चाहिँ समय ठुलो, अरू सानो सानो रहेछ। जाउँ त अब हेरौँ है। यताबाट हेरिरहेको छु मैले वाटरफल, कस्तो राम्रो छ कि दामी छ। वाटरफल त बाथरुम भएर मात्रै राम्रो हो। अनि जाउँ वाटरफलमा देखाउँछु है त। दामी वाटरफलको छेउमा आइपुग्यो, एकदम मजाले कराइरहेको छ वाटरफल चाहिँ। असाध्यै ठुलो भयो, अनि त्यसपछि त्यो सानो छ, अनि पर सानो छ, वाक गर्न पनि मिल्ने रहेछ। एरिया यही हो, पानी त्यसै बगिरहेको छ। And that's me in the waterfall है। जाडो जाडो भएको छ बेलुका, अब 8:30 भयो, चिसो चिसो हुन्छ। पछाडि जानै मिल्छ यो वाटरफलको होइन, त्यो पछाडि गयो भने पुरै भिजिने रहेछ। मैले चाहिँ त्यो कभर त किनेको थिएँ, रेनकोट जस्तो बाहिर झाक्ने, तर हुँदैन, के जाने पछाडि। त्यसमा दिउँसो मजाले घाम लागेको भए चाहिँ पछाडि जान पनि रमाइलो हुने, नत्र भए त त्यति मजा पनि नआउने। तर त देखाउँछु म वाटरफल हेरौँ। यो 70 मिटर कति छ भन्ने जस्तो लागेको थियो, लगभग 70 मिटर्सबाट वाटरफल भएको छ। दामी देखिरहेको छ, It looks beautiful. माथिबाट पानी झरेको छङ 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 गर्दै मान्छेहरू उता हिँडेर भित्रबाट आएको छन्। छेउछाउमै छौँ होइन, के भयो उता मान्छेहरू हिँडिरहेको त्यो देखेर मलाई अन्त आमामा क्या झरेको छ पानी। जाउँ त्यसको पछाडि जाउँ है त, पछाडितिर। यो हामी अब वाटरफलको पछाडि जाँदैछौँ है। लक्ष्मी आएको होला, वाटरफल कहाँ छ? कस्तो परेको। अब हामी ठ्याक्कै वाटरफलको पछाडितिर छौँ हामी चाहिँ। होइन, वाटरफलको पछाडि हिँडेर दामी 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 बब्बाल छ ल, एकदम राम्रो लाग्यो। यहाँको वर्थ भयो, 8:30 बजेछ बेलुकाको, तर it's worth it, दामी छ। Look at this. बाहुबलीको मुभीको जस्तो छैन। पछाडि गाडीहरू उता छन् वाटरफलको पछाडि। यसै वाटरफलको पछाडि कहिले देखिन्छ त खोइ, मलाई उज्यालो हुने भएको भए त वाटरफलै देखिन। त्यस्तो छ वाटरफल। Look at the waterfall. मलाई गर्दा पनि फेरि वाटरफल देख्छ, दामी छ नि त। बाहुबली मुभी वाटरफल भएको जस्तै गरेर देखिने रहेछ। तपाईँहरूलाई देखाउँछु, भिजिन्छ पुरै पानीले है, पानीले पुरै भिजिन्छ कि। अब टर्न आउनु हेर्नु त ल। यहाँ अर्को चाहिँ मसिन यसले चाहिँ भिजाउँछ, त्यही भएर अब उताबाट जाउँ है। के हो?
There's nothing here, just a cave.
Ah, there's nothing here.
Just a cave, that's it, this is it.
Ah, I thought
Looks like people can sleep in here and stuff like that.
Yeah.
You can, keep you warm.
I thought you could go to the waterfall by the cave.
Oh, yeah, that's what I thought as well. But I think it's on the other side.
Okay.
मिल्ने अनि आगो बाल्यो भने त्यो ढुङ्गाले पुरै तातो हुन्छ। त्यो त्यो अघि झर्नाभन्दा अलिकति पर आएको छ।
Then where is the waterfall? I don't know. It must be.
जाने जानै मिल्दैन यताबाट। This is the way. Water, river there. River रहेछ। दामी झर्ना। पुरै पानीमा भिजाउँछ। जान्न भन्दा भन्दै भित्र आएँ, त्यस्तो देखिँदो रहेछ ल। त्यो चाहिँ झर्ना त्यहाँ गयो भने पुरै भिजिन्छ, अब नजाउँ होला है। टप त्यही हो, त्यहाँबाट चाहिँ झर्ना छ पुरै। त्यो झर्नाको भित्र देख्यो अलिकति अलिकति भित्र पसेँ, डेडी रहेछ तर राम्रो, तर सही हुँदैछ। घाम मजाले लागेको होस्, भित्र जान नुहाउनु चाहिँ सही मजा आउने रहेछ पानी झरेको। तर अब अहिले 8:30 9 बज्यो रातिको, हुन त समर हो आइसल्यान्डमा, समर पनि त चिसो हुन्छ नि, जाडो छ, देखिरहनु भएको छ। स्वेटर ज्याकेट बिना भित्रमा भित्र अर्को लेयर, 2 लेयर 3 लेयर लगाएर हिँड्नुपर्छ, त्यस्तै चिसो छ। तर जस सूर्य अस्ताएको छैन, त्यही चाहिँ राम्रो कुरा हो। अब भोक चाहिँ अब अलिअलि खासै त लागेको छैन, अब त्यही पनि चाउचाउ बनाउने विचार गरिरहेको छु। चिकन र चाउचाउ बनाउनु पर्यो भनेर सोचिरहेको छु। अब कहीँ रोकेर अलिक पानी भएको छेउमा बनाउनु पर्ला। पानी त छुन नसकिने रहेछ, भाँडा मोल्न पनि धोधो पार्ने रहेछ चिसो पानीले त, तातो पानी तताएरै मोल्नुपर्छ जस्तो छ। ल ल रात आजको दिन पनि सक्यो। अब भिकतिर जानु पर्ला, भिकतिर गएर क्याम्पिङ स्पटहरू पाउँछ, त्यहाँ चाहिँ भाँडासाँडा मोल्न पनि ठाउँ हुन्छ प्रायः जसोमा, हेरेर कुन चाहिँकोमा कस्तो छ त्यही गर्नु पर्ला। त्यस्तोतिर गएर अनि बसेर अनि चाउचाउ यसो टक्क सुप बनाएर खाएर अनि सुत्नु पर्ला। अनि भोलि बिहान उठ्नुपर्छ, अनि भोलि अन्त जानु छ। त्यहाँको भ्यूहरू अब यस्तै छ यहाँको, दामी छ हेर्दाखेरि। परदेखिको त्यही झर्ना, अघि ठुलो झर्ना, सबभन्दा ठुलो झर्ना त्यही हो, पर देखिँदैछ। गाडीहरू चाहिँ पार्क गरेको छ, उज्यालो छ, अँध्यारो हुने होइन। यहाँनिर अब 24 घन्टा उज्यालो जस्तै छ यो ठाउँ। अहिले समरमा 2-3 घन्टा सनसेट 12 o'clock, sunrise 3 o'clock भन्थ्यो, 2 बजे पनि उज्यालो भइरहेको देखेको थिएँ मैले। यत्तिकै यस्तै उज्यालो भने अब के सनराइज के सनसेट, के दिउँसो के रात। र फाइदा चाहिँ एउटा कुरा त्यही हो कि 8:30-9 बजे आउँदा पनि भ्यू हेर्न पाइएको छ। फाइदा चाहिँ एउटा फाइदा चाहिँ त्यही हो, सनसेट नभएर 24 घन्टा आउँदाखेरि। तर त्यही हो, सुत्ने कुरा चाहिँ आफूले मिलाएर सुत्नुपर्छ। अब जिउ अलि थाक्न पनि आँटेको छ, थाक्छ। हिजो मैले राम्रोसँग सुतेँ। हिजो म 3-4 दिनदेखि मैले 5 घन्टा 6 भन्दा बेसी सुत्न सकेको थिएन, पाएको थिएन भनौँ न, सकेको थिएन त के भन्नु। राति कन्टिन्युसली राम्रोसँग नसुतेको 3-4 दिन भएको थियो, 3-4 रात। तर हिजो चाहिँ म चट्टसँगले कति 8-9 बजीदेखि सुतेको, बिहान 2 बजी उठेको थिएँ, त्यसपछि 3, 3:30 बजी फेरि सुतेर हिजो ल जस आज बिहानसम्ममा 8-10 घन्टा मजाले निन्द्रा पुर्याइयो। त्यसले गर्दाखेरि अलिक धेरै फ्रेस भएको छ। त्यो माथि सिपहरू छ माथि, तर यहाँबाट देखिँदैन होला, तर माथि माथि सिपहरू चरिरहेको छ। यो पानी कहाँबाट आउने हो कुनै माथि हुन त पहाड छ, पछि ग्लेसियर छ, किनकि अलिक योभन्दा उतापट्टि देब्रेपट्टि त्यहाँ माथि हामीले देखेको छ जुन मैले आइस क्यापहरू बनाएको थिएँ हिलोहरू, त्यो यसको माथि छ। त्यही भएर त्यहाँको पानीहरू आइस पानीहरू सायद पग्लेर आएको होला, त्यही भएर त्यति चिसो पनि छ। एकदम सुरक्षित गरेको छ कि यिनीहरूले टक्कसँगले आफ्नो इच्छा। माथि हिँड्ने बाटो बनाएको छ, दुईतिर यस्तो बार लगाएर हिँड्नु भनेको छ। बसेर हेर्नलाई ठिक छ, बसेर हेर्ने रमाइलो गर्ने हो भने बसेर वाटरफलको आनन्द लिने हो भने वाटरफल भयो। अब अर्को वाटरफल त्यहीँ छँदैछ। अघि हामीले हेरेको वाटरफल यही हो, ब्लु फुब्री। यो सबै आइसल्यान्डिक भाषा म त बुझ्दिनँ, धेरै मान्छेले बुझ्नु पनि हुँदैन। धेरै गाह्रो छ। यस यहाँ आएको वर्थ भयो। अब यसपछि मेरो डे वान आज लगभग लगभग सकियो। अब भोलि डे टू के सुरु हुन्छ हेरौँ। ल अब चाहिँ जाउँ गाडीतिर जाउँ, अनि त्यसपछि क्याम्पिङ स्पट खोज्नु पर्ला। अब फेरि क्याम्पिङ स्पट छ कि उतातिर क्याम्पिङ स्पट गर्ने हो, त्यो मालुम पर्दैन। अब एकदम क्याम्पिङ स्पटहरू पाउनु सक्छ, हेर्नुपर्छ अनलाइन कहीँ न कहीँ फोटो साटो देखिन्छ। तर लिगली चाहिँ अब त्यसरी यहाँ फ्री क्याम्पिङ स्पट छैन भन्ने लागेको थियो, जहाँ पायो त्यहाँ क्याम्पिङ गर्नु पाइँदैन, तर काहीँ न काहीँ पक्कै होला, एकपल्ट चेक गर्छु। छैन भने म पैसा तिरेर भए पनि क्याम्पिङ स्पटमा गएर अलिकति सुविधा हुन्छ नि। जस मेरो गाडीमा सुत्ने भन्दा बाहेक खासै पकाएर भाँडा मोल्ने ठाउँ अलिकति छैन, सुत्नु चाहिँ भइहाल्यो, गाडीमा आनन्दले सुत्नु मिल्छ। अनि त्यही भएर त्यस्तो खाना पकाएर खाने ठाउँ चाहिँ के छ कि यसो भनेर साथी हेर्नु पऱ्यो, सुविधाहरू हुँदो रहेछ, त्यो पनि थाहा छैन, त्यो पनि बुझ्नु पऱ्यो। क्याम्पिङहरूको लागि क्याम्पिङ ग्राउन्डहरूमा चाहिँ, क्याम्प ग्राउन्डहरूमा त्यो हेरेर त्यसपछि लाग्छ। यो पानी आयो बगेर, पानी पानी होइन, यो पानी यो पानी त अब सफै रहेछ, भर्खर त्यहीँबाट हिमालबाट आएको पानी। So press red, this is recording. This is you and me there. There you go, man.
There you go.
Yeah.